सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। सिडिएससीको छ्याङ्दी हाइड्रो पावर लिमिटेडको रिजर्भ राइट सेयरमा 23,503 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी तरम खोला हाइड्रो इनर्जी लिमिटेडमा फरेन इम्प्लोइमेन्टमा 40,728 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी हेमस्टार ऊर्जा कम्पनी लिमिटेडको फरेन इम्प्लोइमेन्टमा 62,112 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडमा राइट सेयरमा चाहिँ 41,960 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से चाहिँ आज 4.45 अङ्कले घटेर 0.17%ले घटेर 2595.74 अङ्कमा आइपुगेको छ। आज 93वटा कम्पनी बढेको छ भने 155वटा कम्पनी घटेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा जिआरडिबिएल 9.18%ले बढेको छ, एसएपिडिबिएल 9%ले बढेको छ, वरुण 8.93%ले बढेको छ, पिएचसिएल 7.14%ले बढेको छ, एसएमएचएल 6.84%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा आरएसवाई 9.30%ले घटेको छ, ओएमपिएल 6.06%ले घटेको छ, प्योर 4.86%ले घटेको छ, जोशी 4.45%ले घटेको छ, क्रेस्ट 3.85%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा बिपिसिएल, राधी, एनजिपिएल, एसएचएल र वरुण रहेको छ भने टप 5 टप भोल्युममा एसएचएल, H8020, NGPL, BPCL र वरुण रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा वरुण, बिपिसिएल, एसएचएल, एनजिपिएल र जोशी रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर रुपिस 7 अर्ब 78 करोड 24 लाख, माफ गर्नुहोला, 7 अर्ब 78 करोड 2,42,243.42 भएको छ भने टोटल ट्रेडेड सेयर 1,96,50,210 भएको छ। त्यस्तै गरी total transaction 74,239, total scrip traded 306। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिस 43 खर्ब 24 अर्ब 88 करोड 81 लाख 47,164.01 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 59 अर्ब 14 करोड 20 लाख 71,585.83 भएको छ। त्यस्तै गरी नेप्सेलाई सेक्टर वाइज हेर्दाखेरि नेप्से नै आज 0.17%ले घटेको छ, ब्याङ्किङ 0.11%ले घटेको छ, ट्रेडिङ 0.20%ले घटेको छ, होटेल एन्ड टुरिज्म 1.87%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1%ले बढेको छ, हाइड्रो पावर 0.10%ले बढेको छ, फाइनेन्स 0.40%ले घटेको छ। त्यस्तै गरी नन लाइफ इन्सुरेन्स 0.41%ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन 0.31%ले घटेको छ, अदर्स 0.23%ले घटेको छ, माइक्रो फाइनेन्स 0.13%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.34%ले घटेको छ भने इन्भेस्टमेन्ट 0.64%ले घटेको छ। त्यस्तै गरी नेप्सेलाई चार्ट मार्फत हेर्दाखेरि नेप्से लगभग 2600कै आसपासमा खेलिरहेको छ र आज इन्भर्टेड ह्यामर बनेको देख्न सकिन्छ र यो हप्ता लगभग लगभग नेप्से साइडवेजमै रहेको देख्न सकिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि नेप्सेले लोयर ब्यान्डलाई छोडेको देख्न सकिन्छ। लोयर ब्यान्डलाई छोडेर सिधा गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि सपोर्ट वानलाई टेस्ट गर्दै सपोर्ट वानभन्दा तल नै बजार घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण मुभिङ एभरेजभन्दा पनि तल नै बजार रहेको छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डभन्दा नि मुनि नै बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ बजारले। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि 926कै एमए भन्दा पनि तल नै बजार रहेको छ। त्यस्तै गरी 926को इएमए क्रसबाट हेर्दाखेरि 926कै इएमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट बजारलाई हेर्दाखेरि बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ र हिस्टोग्रामहरू जिरोभन्दा तल ब्लर बनिसकेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई आज 35.13मा रहेको छ। त्यस्तै गरी एमएफआई 38.07मा रहेको छ। त्यस्तै गरी स्टकबाट हेर्दाखेरि ओभरसोल्ड जोनमा गइसकेको छ, 14.07 र 11.05मा रहेको देख्न सकिन्छ। त्यस्तै गरी नेप्सेलाई आज बिहिबार भएको कारणले विकली चार्ट मार्फत हेर्दाखेरि नेप्सेलाई विकली चार्ट मार्फत हेर्दाखेरि नेप्से लगभग साइडवेजमै छ र बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डलाई टच गर्न खोजेको छ बजारले। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पी भन्दा नि माथि नै रहेको छ, तर पीलाई भेट्न आउन सकेको छैन। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 50को एमए भन्दा पनि तल नै छ, तर 200को एमए भन्दा माथि नै छ, बजार धेरै नै माथि छ, तर 50को एमए भन्दा तल नै बजार घटेर बन्द भएको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउड जोनमा चाहिँ माथिबाट घटेर आएर प्रवेश गरिसकेको छ र कन्भर्जन लाइन र बेस लाइनभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेस लाइन कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि बेस लाइन कन्टिन्युटी गरिरहेको छ। त्यस्तै गरी एमए क्रसबाट हेर्दाखेरि 926को एमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ विकलीमा पनि। त्यस्तै गरी 926को इएमए क्रसबाट हेर्दाखेरि दुवै इएमए भन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी विकली चार्टबाट म्याकडीलाई हेर्दाखेरि बेरिस लाइन कन्टिन्युटी गरिरहेको छ बजारले र हिस्टोग्राम पनि जिरोभन्दा तल नै बनिरहेको र लामो लामो भइरहेको देख्न सकिन्छ र अघिल्लो लामोहरूभन्दा पनि अलिकति छोटो चाहिँ छ यो पालिको हिस्टोग्रामहरू चाहिँ, तर जिरोभन्दा तल नै रेडमै छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि 45.05मा रहेको छ, एमएफआई 37.76मा रहेको छ भने स्टक विकली चार्टमा पनि ओभरसोल्ड जोनमा गइसकेको छ र 21.94 र 8.48मा रहेको देख्न सकिन्छ। सम्पूर्ण समग्रमा हेर्दाखेरि बजार विकली चार्ट मार्फत हेर्दाखेरि साइडवेजमा रहेको देख्न सकिन्छ र साइडवेजको पनि लोयर लेभलमा रहेको देख्न सकिन्छ। त्यस्तै गरी डेली चार्टबाट हेर्दाखेरि पनि बजार अहिले केही दिन चाहिँ साइडवेजमै रहेको र अघिल्ला क्यान्डलहरूलाई भ्यालिड गर्न नसकेको
देख्न सकिन्छ। आगामी यात्रा
बजारले नै तय गर्नेछ भन्दै आजको लागि नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।